चार चारचोटि पाँच पाँचचोटि माननीय भएको, राज्यमन्त्री भएको, सम्मान्य सदस्य भएको मान्छेहरू के हामी मान्छे नेपाली होइन?
हो। हो।
हाम्रो मेहनत होइन?
हो।
उसले चाहिँ के चाहिँ चार चाप लगायो? खिचा कुकुरलाई घुमा जस्तो गरिकन घुमाइरहेछ भन्नुहोस् त। एउटा देशको गृहमन्त्री, उप प्रधानमन्त्री जस्तो पद दिएर
हो। तर यहाँ त के भन्दैछन् भने आमा, हजुर,
अब त्यो सरकारले अङ्भर गरेर त्यो मान्छेलाई त्यसरी नगर यसरी गर।
तर हजुर, हो हो
उसको म पनि त नेपाली जनता होइन, म मेरो लगानी होइन, मेरो पैसा पैसा होइन, मेरो मेहनत मेहनत होइन, मेरो सोचाइ सोचाइ होइन।
हो
तपाईँ के सोच्नु भयो? अहिलेको राजनीतिकर्ताहरूले राजनीति नै गरेका छैन बाबु। राजनीति गर्ने राजनीति पनि उनीहरूले गरेका छैनन्। तपाईँ हामीले राजनीति के हो चिने पनि छैन। अब रह्यो कुरो के भने पञ्चायती व्यवस्थाको पञ्चहरूको राजनीति कस्ता थिए आफैले सोध न कस्ता थिए। यत्रा दलहरू आउने, यत्रा शोषकी, यत्रा भ्रष्टाचारी। यदि यो काण्डमा रवि लामिछानेलाई अदालतले ठहराउनु सकेन दोषी र रवि लामिछानेले म दोषी छुइनँ भनेर जो बयान दिएको छ त्यो सही ठहरियो भने रवि लामिछाने यो देश रवि लामिछानेको उचाइलाई सुने कुनै नेता हुने छैन बाबु।
आमा नमस्कार,
नमस्कार बाबु,
आराम हुनुहुन्छ?
ठिकै छु, बुढेसकालको बुढौतीसँग लड्दैछु
पछिल्लो समय कसरी दिनहरू बिताइरहनु भएको छ आमाले?
बाबु। यो बुढेसकाल भनेको त साह्रै गाह्रो, साह्रै साह्रो, साह्रै घाँडो हुँदो रहेछ र त्योसँग सङ्घर्ष गरिराखेको छु।
ए गाह्रो हुँदो रहेछ है। तर पनि हामीले त एकदमै फुर्तिलो, एकदमै त्यसरी देखिरहेछौँ नि त हामीले त।
त्यो भिन्दै कुरो हो। तपाईँहरूले देख्नु र मैले भोग्नुमा धेरै अन्तर रहेछ।
है
7वटी बुढी पालेको, 104 वर्षको, 102 वर्षको बुढीहरू थिए। ए बुढाबुढी यस्तो हुन्छ मलाई थाहा छ भन्थ्यो, आँखाले देखेर नहुने रहेछ, भोग्नु पर्दो रहेछ।
नहुँदो रहेछ है।
अहिले भोग्दैछु म। त्यो भोगेको कुरोहरू यो सबै किताबहरूमा तपाईँहरूलाई लेख्छु मैले।
जीवनी आउँछ तपाईँको होइन?
जीवनी होइन, त्यसमा अलग अलग च्याप्टर आउँदाखेरि रोजाना लेख्छु, अझ पनि लेख्छु।
हजुर हजुर।
र तर पहिलेको जस्तो सोच आउँदैन, पहिलेको जस्तो विषय सब्जेक्टहरू, पहिलेको जस्तो विचार, पहिलेको जस्तो तरङ्ग, पहिलेको जस्तो अचेल त खालि यही बुढेसकाल आउँदो रहेछ।
पहिलेको जस्तो।
अहिले जिन्दगी बिताएको छु, अहिले जो लेख्छु त्यो तपाईँहरूको लागि।
हजुर हजुर हजुर।
किन भन्दाखेरि तपाईँहरूले सिक्नु पर्यो।
ए हजुर
तपाईँहरू त भाग्यमानी, कमसेकम हामीलाई पनि त्यो।
हजुर।
तर मैले के गरेँ भने ठुलो गल्ती गरेँ, पढिनँ अर्काको साहित्य, खालि आफ्नै लेख्ने काम मात्रै गरेँ।
पढ्नु भएन है? ए ए
भन्थे मलाई धेरैले, है त ऊ छन्द सन्द, मेरो पनि त आफ्नो छन्द छ नि।
हो।
यस कारणले म जो लेख्छु त्यही मेरो छन्द हो, त्यही मेरो ढङ्ग हो, त्यही मेरो ढाँचा हो, त्यही मेरो भाषा हो, त्यही मेरो शब्द हो, त्यही मेरो वाक्य हो, मेरो भावना पनि मेरो भावना हो भने त्यसैलाई पढ्नुपर्छ, त्यसैलाई म पढाउँछु भन्थेँ।
हजुर हजुर।
292वटा किताब धेरैले लेखेका छैनन् होला, मैले 293 किताब लेखिसकेको छु बाबु।
हो लेख्नु भएको छ।
यी तल्लो तलामा सबै मेरा मात्रै किताब छन्, माथिल्लो तलाको पुस्तकालयमा चाहिँ सार्वजनिक किताब बनाएको छु भने यसरी छ
हजुर। आमा, जुन तपाईँले पनि राजनीति, नेपाली राजनीतिमा छिर्नुभयो क्यार होइन? नेपाली राजनीति जुन तपाईँको जुन सुरुवाती चरण पञ्चायतकालदेखि नै तपाईँ त आउनुभयो होइन? अहिलेको अवस्था नेपाली राजनीतिलाई कसरी बुझ्नु भएको छ आमा?
बाबु।
हजुर
बस्नु त 2045 सालसम्म जनमत सङ्ग्रहपछि म वर्गीय सङ्गठन राखेनन् पञ्चायती व्यवस्थामा।
हजुर हजुर हजुर।
अनिखेरि म क्षेत्रीय माननीयमा उठेर जितेर 5 वर्ष माननीय भएर 2045 सालमा यता आएपछि गएको छुइनँ जिल्ला।
गएको छुइनँ। काठमाडौँमै बसेर सामाजिक कामसाम पहिलेदेखि गरिरहेको, बङ्गुर पालेको थियो, कुखुरा पालेको थियो, माछा पालेको थियो, तर आफूले हेरे जस्तो गरिकन विकसित भएको थिएन।
हजुर।
पछि मैले आएर विकास गरेर मलाई नेपाल सरकारले 1000, 1200, 2000, 3000 तक बङ्गुरको पाठाको अर्डर गर्थे।
ए।
दसैँ र तिहारमा उहाँ काकरभिट्टादेखिको लिएर भैरवादेखिको लिएर अर्डर गर्थे, बङ्गुरको खसी, कुखुरा यति, माछा यति भनेर। भने त्यसरी काम गरेर आएको मान्छे हुँ।
हजुर।
र अब त्यो भन्न कुरा सुन्नलाई त धेरै सजिलो छ बाबु, काम गर्न धेरै गाह्रो छ।
काम गर्न गाह्रो छ है।
हजारौँ बङ्गुरलाई दाना, हजारौँ कुखुरालाई दाना, 40वटा गाईलाई दाना, 15 बोरा चामल खाने मान्छेलाई दाना, एउटा कमाउने मान्छे, एउटा डुल्ने मान्छे, प्रत्येक माछाको दानाको लागि, गाईको दानाको लागि, कुखुराको दानाको लागि, बङ्गुरको दानाको लागि म एउटा दौडधुप गर्थेँ बाबु भने।
त्यो समयमा है।
त्यसो कसरी गरेँ होला अचेल म आफै कल्पना गर्दाखेरि गर्छु, तर त्यो बेलामा त्यति भार लाग्दैन थियो। राजा महेन्द्रलाई भने महिला सङ्गठनले समाजसेवा काम गर्नु पर्यो। हस् सरकार, वर्षको 25 परिवारको जसले कलेज पढाउनु सक्दैन त्यस्ताका नानीहरू ल्याएर पढाउँछु म, बन्ट बोले भनेर भएर तिनलाई ड्रेस चाहियो, फिस चाहियो, किताब चाहियो, बस्ने थलो चाहियो, खानेकुरो चाहियो, सब चाहियो नि त।
हजुर।
अनि भोलिपल्टै गएँ हरिहर भवनमा र अनि के गर्दाखेरि छिटोभन्दा छिटो पैसा आउँछ भन्दा बङ्गुर पाल्नुहोस् भन्यो। कुखुरा बङ्गुर पाले बाबु। त्यसो गरेर अनिखेरि काम सुरु गरेँ। अनि टेक्निसियनहरूलाई सोद्धाखेरि
हजुर।
यो उसको सहकारी खुलाउनुहोस्, उपभोक्ता सहकारी भने।
हजुर। सहकारी। हजुर।
अनिखेरि बाबु 10,000मा त्यो बेलामा एक ट्रक चामल आउने, अनि चामल ल्याउँथेँ।
ए।
एक फेरा लगानी गरेपछि फेरि लगानी गर्नु जरुरत परेन नि।
हजुर।
10,000 रुपियाँ त्यही चामल। सबभन्दा ज्यादा चामल उपयोग गर्ने को भन्दाखेरि किराना दोकानवालाहरू।
हो।
आउन साथ आउँथे हर हर, कसैले 25 बोरा, कसैले 30 बोरा, कसैले कुनै त त्यही दिनै उडेर फेरि टेलिफोन गरेर अर्को ट्रक पठा भन्नु पर्थ्यो।
ए, चामल होइन?
त्यस
ए।
चामलको समस्या समाधान भयो।
हजुर।
एक दिन बिहानै गएको त त्यो ज्यापु खोलाको छेउ, खोला र जमिनको छेउमा नर्कट ओछ्याइरहेछ।
ए।
अनि ए भाइ के गरे भने, अच्छा यसो नगरे त खोलाले जमिन लगिहाल्छ नि भन्छ। हो यसो गर्नुपर्छ।
अँ।
अनि मैले सबै आफ्नो छेउछाउमा लगाएँ।
अँ।
लगाएपछि बाबु त्यो एउटा एउटा नर्कटको आँखाबाट 5-5 6वटा टुसा निस्क्यो। ठ्याक्कै मेरो जमिन र खोलाको बिचमा त नर्कट घारी पो भयो।
ए।
अनि त्यही नर्कट घारीमा गोलभेडा लगाएँ, करेला लगाएँ, चुचे करेला लगाएँ, बोडी लगाएँ, सिमी लगाएँ।
ए।
ए अनि विद्यार्थी कलेजबाट आएपछि एकवटा डालो, कसैलाई सिमी, कसैलाई रायोको साग, कसैलाई डुन्डुको साग, कसैलाई गोलभेडा, कसैलाई खोर्सानी, कसैलाई भ्यान्टा, यो सबै त्यो अङ्कुशेवाला ओजनदार लिएर अनि पठाउँथे।
हजुर। आमा, जुन नेपाललाई कृषि प्रधान देश भन्छ, तर पनि यी नेताहरूको ध्यान चाहिँ किन जाँदैन होला आमा?
अब राजा र महाराजाका त गएनन्, नेताको ध्यान के जालान्। म श्रम तथा समाज कल्याण राज्य मन्त्री हुँदा मैले त्यो मनराको टाउकोमा रहेछ बाबु 1500-1600 रोपनी जमिन, त्यो मनराले बगाएको बगर बनाएको।
हजुर। हजुर। जग्गा। हजुर। हजुर।
अनि त्यहाँ गएर त्यहाँका जनताहरूसँग कुराकानी गरेँ, तिमीहरूको छोरछोरीले सिप सिक्न पाइन्छ, जागिर पाइन्छ भनेदेखि भनेर अनि गाउँसभाबाट पास गरेँ, भक्तपुरमा गएर जिल्ला सभाबाट पास गरेँ।
हजुर।
अनि त्यहाँबाट गएर अहिले त्यो कृषि भएदेखि यो सरकारले यस्तो विधि सोच्नु पर्थ्यो।
त्यो एउटा मैले गजबको श्रम तथा समाज कल्याण मन्त्री बनाएको बाबु, केही थिएन, अफिस केही थिएन, एउटा विभाग थियो, त्यही विभागको एउटा कोठामा गएर बस भन्छ सूर्यबहादुर थापा।
हजुर। हजुर।
म गइनँ 2-4 महिना तक पोलिसीहरू बनाउनु लागेँ त्यो सिंहदरबारमै बसेर, अनि सामाजिक टेक्निसियनहरू ल्याएर अनि पोलिसीहरू बनाउँदै थिएँ। अनि एक दिन सूर्यबहादुरले भन्यो, होइन भद्रजीले जानु भनेर त्यहाँ एउटा कोठा ठिक गर्नु। मैले तपाईँको इज्जतको लागि म क्याबिनेट स्तरको मान्छे एउटा विभागको कोठामा गएर बस्छु भनिदिएँ। अनि त्यसो
सूर्यबहादुर थापालाई।
अनि त्यो भुइँचालोले आग लागि भयो नि त सिंहदरबारमा।
हो।
अनि त्यो प्रधानमन्त्री बसेको ठाउँहरू सबै बनाइसकेपछि पछि जाने बेलामा लु भद्राजी थाप्नुहोस् भने, मैले पछ्यौरा ओढ्थेँ त्यो बेलामा, यसै पछ्यौरा थाप्या त ऊ बसेको ठाउँको सबै साँचो हालिदियो मेरो झोलामा।
हजुर। साँचो।
ऊ प्रधानमन्त्री बसेको एसी सेसी भएको अफिस मलाई दिएको राज्य मन्त्रीलाई। अनि गृहमन्त्री थियो नयनबहादुर सर, उसले चाहिँ के भन्यो भने मलाई बस्ने इच्छा थियो भने लिनुहोस् न तपाईँ बसेको ठाउँमा म जाउँला भनेर अनि फेरि सबै साँचो उसलाई जिम्मा लगाएँ। अनि माथिल्लो तलामा प्रधानमन्त्री बसेको ठाउँमा एसी सेसी भएको ऊ बस्यो, म उहाँ बसेको ठाउँमा गएर बसेँ।
आमा, जुन त्यतिखेर तपाईँ राज्य मन्त्री हुँदै गर्दाखेरि त्यतिखेरको राजनीति कस्तो थियो? अहिलेको राजनीति जुन नेपाली राजनीति अहिले त अब जनताबाट निकै आक्रोशित छ, पीडित छन्, निराश छ, यसलाई कसरी हेर्नु भएको छ? त्यतिखेरको अवस्था र अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ आमा?
अहिलेको राजनीतिकर्ताहरूले राजनीति नै गरेका छैन बाबु। राजनीति गर्ने राजनीति पनि उनीहरूले गरेका छैनन्। तपाईँ हामीले राजनीति के हो चिने पनि छैन। अब रह्यो कुरो के भने पञ्चायती व्यवस्थाको पञ्चहरूको राजनीति कस्ता थिए आफैले सोध न कस्ता थिए। यत्रा दलहरू आउने, यत्रा शोषकी, यत्रा भ्रष्टाचारी, आज भन्नुहोस् त गृहमन्त्री तक बनाएको, उप प्रधानमन्त्री तक पद दिएर राखेको एउटा मान्छे 7-8 वटा सहकारीको पैसा खाछ, अन्याय भयो, मानव हत्या भयो। के अन्याय हुनु, के त्यो खाने अर्काको सबै थुपारेको पैसा कम कम खाएपछि अनि त्यो लुटे कुकुर जस्तो, खिचा कुकुर जस्तो नहिँडाएर के गर्ने प्रहरीले? लु भन्नु,
तर अदालतले प्रमाणित गरेका छैन भन्छ त नि, संसदीय छानबिन समितिले पनि गरेन।
अब गर्छ नि, अब गर्छ भने मैले पनि त्यही सोच्थेँ बाबु, एउटा नौजवान मान्छे केही गर्छु भनेर आएको छ।
हजुर।
हुन त नयाँ दल भनेको, नयाँ पार्टी भनेको त्यसै खोलिने होइन, राजनीति भनेको त्यसै गरिने होइन, एउटा व्यक्तिको चाहनाले दल खोलिने होइन र त्यस्तोमा खर्च भयो होला।
हो हो।
र आज एउटा कमसेकम काम गर्ने मान्छेले पनि नगरिकन नि भएको छैन। अब खिचा कुकुरलाई घुमा जस्तो गरिकन घुमाइरहेछ भन्नुहोस् त, एउटा देशको गृहमन्त्री उप प्रधानमन्त्री जस्तो पद दिएर
हो। तर यहाँ त के भन्दैछन् भने आमा, हजुर,
अब त्यो सरकारले अङ्भर गरेर त्यो मान्छेलाई त्यसरी नगर यसरी गर उसको।
तर हजुर यहाँ त के भन्दैछन् भने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो यी ठुला दलहरूले माथि उठ्न नदिनको लागि, र यदि रवि लामिछाने माथि आयो भने र हामीलाई चाहिँ फेरि जेलभित्र हाल्छ भनेर ठुला दलहरू तर्सिएर रवि लामिछानेलाई फनफनी घुमाइरहेका हुन् भन्छन् त नि आमा।
यसैको जवाफमा मैले यो तपाईँभन्दा पहिलेको मिडियाहरूलाई पनि जवाफ दिएको छु कि यदि यो काण्डमा रवि लामिछानेलाई अदालतले ठहराउनु सकेन दोषी र रवि लामिछानेले म दोषी छुइनँ भनेर जो बयान दिएको छ त्यो सही ठहरियो भने रवि लामिछाने यो देश रवि लामिछानेको उचाइलाई सुने कुनै नेता हुने छैन बाबु।
हजुर।
रवि लामिछाने त्यसरी अगाडि बढ्नेछन् र जनताले उसलाई त्यसरी स्वागत गर्नेछ रवि लामिछानेलाई।
अहिले त आम हजुर। हजुर अहिले पनि त हजुर।
र मेरो पनि शुभकामना छ, आशीर्वाद छ, भगवानलाई पनि अनुरोध गरेको छु रवि लामिछाने त्यस्तै कञ्चन निस्क्युन् र उनलाई जुन जुन साथीहरूले त्यत्रा सम्पत्ति निकाल्नलाई सहयोग गरेका छन् ती साथीहरूले सारा दोष आफूले बोकेर रविलाई बचाउनु पनि त सक्छ नि बाबु।
भने यस्तै होस् भनेर म भगवान्सँग प्रार्थना गर्छु। एउटा राजनीतिमा केही गर्छु भनेर निस्किएका,
हो।
तर मान्छे त्यस्तरी लतारेको छ प्रहरीले, झोला आफ्नो एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे बिचरा झोला आफै बुगेर हिँडेको छ, दर दर पुलिसको ढोका ढोका, अदालतको ढोका ढोका, र पनि तगडै छन्।
हेर्नुहोस् त आमा, हजुर, राति 12 बजे जुन 12 घन्टासम्म बयान दिए प्रहरीकोमा, तर उनले चाहिँ के राति 12 बजे सुतेको बेला प्रहरीले उठाएर लच्छार पच्छार बनाएर जबरजस्ती पोखरा लग्यो। हेर्नुहोस् त, चितवनबाट एउटा देशको पूर्व गृहमन्त्री भएको मान्छेलाई
गर्यो। उप प्रधानमन्त्री पनि
राति राति मान्छे उठाउँदै गर्दा मानव अधिकार हनन भयो भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता पक्ष विपक्ष जुन पूर्व प्रधानमन्त्री प्रचण्ड, बाबुराम भट्टराईहरू कति चाहिँ भेट्नै गए, कतिले उहाँको बारेमा पक्ष लिएर बोले, यसलाई कसरी हेर्नु भएको छ आमा?
राम्रो गर्नुभयो। यसरी राजनीतिमा जस्तै भए आफ्नो शत्रु भए तापनि यसरी बोलिदिनु, नचाहिएको अन्याय पर्छ भने, अत्याचार हुन्छ भने यसरी बोल्नु एक दुसरेमा धेरै राम्रो हुन्छ बाबु।
हजुर। हो।
र राम्रो बोल्नु भएको छ उहाँहरूले, राम्रो गर्नुभएको छ। एउटा राजनीति प्रतिशोध जस्तो नलिएर जुन प्रकारको व्यवहार गर्नुभएको छ त्यो एकदम राम्रो भएको छ।
तर यहाँ त के भन्दैछन् भने सूर्य थापाको ग्रान्ड डिजाइन हो, सूर्य थापाले जुन स्क्रिप्ट लेखेका थिए त्यही अनुसार रवि लामिछानेलाई 5 जिल्ला घुमाइयो।
को सूर्य थापा भने
एमालेका नेता।
यो सब मलाई चाहिँ लाग्दैन बाबु। यो एउटा किनभने अब सरकारमा गएपछि त्यो एउटाको भनाइले हुने कुरो होइन। गृहमन्त्री त काङ्ग्रेसको छ, काङ्ग्रेस र ऊ गठित भए तापनि,
अहिले त काङ्ग्रेसको गठबन्धन गरेर गरेका छन् नि।
गठबन्धन भए तापनि अब सबैको दिल मिल्न सक्छ भन्ने त छैन नि।
हजुर, छैन।
र गृहमन्त्रीले भनिराखेको छ मानव अधिकार हनन होस् भनेर हामीले भनेका छैनौँ। अब यस कारणले त्यस्तो होला जस्तो मलाई लाग्दैन। खैर
आमा, तर सुतिरहेको मान्छेलाई जबरजस्ती उठाएर त्यसरी लिँदै गर्दा मानव अधिकार हुन्छ कि हुन्न जस्तो लाग्छ आमा?
होइन, त्यो होला। अब के हुन्छ कसो, त्यो मानव अधिकार हो होइन, त्यो काम हेर्ने तपाईँ र हाम्रो काम होइन, त्यो सर्वोच्चको हो, न्यायाधीशहरूले हेर्ने कुरो हो। अब गर्लान् नि न्याय, न्याय गर्लान्।
हो।
तर के भने उहाँलाई त्यसरी बाख्राको पाठा घिस्या जस्तो घिस्याउनु पर्ने काम कारबाही त उहाँ आफैले गरेको हो नि त। उहाँले आफूले गल्ती नगरेको भएदेखि त्यत्र मान्छेलाई त्यसरी घिस्याएर सबैलाई घिस्याउनु पर्ने नि भनेदेखि अब त्यो स्वास्नीले गरेको दोषलाई पनि लोग्नेलाई लाएर, लोग्नेले गरेको दोष स्वास्नीलाई लाएर त भएन नि, भएन। अब स्वास्नीबाट नै उहाँले पहिले काम कारबाही यो सबै कामहरू चाहिँ स्वास्नीबाट गराए भए हुन्थ्यो। त्यो बेलामा जुन बेलामा उहाँले पैसा चलाउनु भयो त्यो बेलामा पार्टी खोलेकै थिएन, पछि खोल्नुभयो।
तर आमा यहाँ के भनियो भन्दाखेरि जुन सत्ता पक्षकै धनराज गुरुङ, ऋषिकेश पोखरेल यिनीहरू चाहिँ सत्तामा
यसैको भन्छु, ऋषिकेशको अब स्वास्नीले मात्रै गराएर छ त स्वास्नीले गरेको कुरो लोग्नेलाई जबरजस्ती तैँले गरेको हो भनेर लाउने त, उसलाई घिस्या जस्तो घिस्याइ हिँड्ने त, अब उसको
हो, तर उनी त फरार भइन् भागिन् भनेर सूचना जारी गर्यो।
अब फरार भयो त सबैजना फरार छ नि, यिनका पनि त सबै फरार भएर अनि अहिले यिनलाई घिसारिराखेको छ।
अनि सत्ता पक्षकै धनराज गुरुङको श्रीमती अनि उनी आफै जोडिए,
धनराज गुरुङको पनि त्यस्तै स्वास्नीले सबै काम गराएको ठहराएर अनि लोग्ने र स्वास्नी छुट्टा नाम गरिराखेका छन्।
नक्कली डिभोर्स गरे।
खैर नक्कली त कागजी कारबाही भइरहेको छ, नक्कली बनाऊ कि सक्कली बनाऊ त्यो
उनले स्वीकारि पनि सके हामीले नक्कली नै डिभोर्स हो भन्ने कुरा पनि स्वीकारे उनले,
स्वीकारेको छैन। के छ
प्रहरीकोमा बयान दिन आए उनले।
चुनाव जितिसकेपछि पनि आफ्नो श्रीमतीको नाम राख्नु पनि
अब के त रवि लामिछानेलाई मात्रै लखट्लान् कि सहकारी ठगमा त अब नायकीको रूपमा अहिले त जीबी राईलाई चिनिरहेको छ, जीबी राईलाई खोज्नतिर सरकार लाग्दैन, रविलाई मात्रै लखट्नतिर लाग्छ, जीबीलाई चाहिँ किन खोजेको छैन होला?
रविजी गृहमन्त्री हुँदा पनि यो काण्ड त चलेकै हो, चलेको हो, त्यो सारा उचालेकै हो।
चलेकै हो। काङ्ग्रेसले चाहिँ 3-3 महिनासम्म
त्यो बेलामा नि त्यो जीबी राई भन्ने अर्को एकजना के प्रहरीको छविजीलाई चाहिँ त पक्रिराखेको छ। अब जीबी राई एउटा हेड पक्रनु बाँकी छ, अब पक्रला,
जीबीलाई पक्रेला है आमा?
नपक्रे त कामै छैन, फेरि रवि नै फस्छ फेरि सबै काममा,
रवि छुट्नको लागि भए पनि जीबीलाई चाहिँ पक्रिनै पर्छ।
पक्रनु पर्यो।
अब ठिक छ आमा, औषध हामी अन्तिममा छौँ होइन। जुन अहिलेका जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन प्रचण्डजीलाई चाहिँ देशको सबैभन्दा भ्रष्टाचारी र अहिले चाहिँ नेपालमा चाहिँ विकृति विसङ्गति बढाउनेमा चाहिँ प्रचण्डले नै गरेको हो, माओवादी आएपछि नै नेपालमा चाहिँ अराजकता बढेका हुन् भन्ने कुरा गर्नुभयो। अनि रवि लामिछाने, दुर्गा प्रसाई यिनीहरूको नायिका चाहिँ प्रचण्डै हो भन्ने कुरा चाहिँ आशय दिनुभयो। कस्तो लाग्छ तपाईँलाई प्रचण्ड आमा?
अनि प्रचण्डजीले भने चाहिँ सुन्नु भएन तपाईँले? प्रचण्डजी त प्रत्येक मञ्चमा अहिलेको प्रधानमन्त्रीको उखुरु माउलो टिका टिप्पणी गर्नुहुन्छ, अहिलेको सरकारको उखुरु माउलो टिका टिप्पणी गर्नुहुन्छ।
गर्नुहुन्छ। दुईवटाको दोहोरी चलिरहेको छ।
अब उहाँलाई तीन तीन चोटि चार चार चोटि प्रधानमन्त्री बनाउने को हो भनेर सोध्यो भने त्यही काङ्ग्रेस र त्यही एमाले टिपेर लगेर प्रधानमन्त्री बनाउने।
हो।
अब प्रत्येक मञ्चमा उभिँदा प्रचण्डजी यिनीहरूको खैरो खन्छन् भनेदेखि अब केपी ओलीले त्यति भनिदियो त धेर भयो जस्तो त मलाई त लाग्दैन।
यिनीहरूको दोहोरी चल्छ होइन, यिनीहरूको कोही कमी छैन नि यिनीहरू।
तर प्रचण्डजीको पोलिसी अहिले तक प्रचण्डजीले सफलता हासिल गर्नुभएको छ। अब चाहिँ सफल होला जस्तो मलाई लाग्दैन बाबु।
है।
के भने अर्काको पावर लिएर आज तक उहाँले उहाँको त काट मार चिर सब धुत्ने लुट्ने पुट्ने सबै थिए, त्यसलाई सबै लिएर शान्तिमा ल्याएर जुन प्रकारको वातावरण हामीले सञ्चालन गरेका छन् दलहरूले, अब चाहिँ चल्ला जस्तो छैन।
तर अहिले चाहिँ माओवादीले के भनेको छ भने अब 84मा चाहिँ हामी सिङ्गल लड्छौँ चुनावमा र हामीले जनताको सामु जान्छौँ, तर योभन्दा पहिला यी ठुला नेताहरूको पछि पछि लागेर हामी पनि बिग्रिन थालेका थियौँ, अब सुध्रिने मौका चाहिँ पाएका छौँ भन्दैछ नि।
यो उपचुनावले उसलाई राम्रो लक्षण दिएको छ, यस कारणले त्यस्ता घोषणा गरे। ठिकै छ, राजनीति गर्ने मान्छेले सफलता पाउनुपर्छ, उहाँलाई पनि शुभकामना छ।
जुन अहिले यी ठुला नेता जुन एमाले त जुन बालेनजीलाई चाहिँ माथि उठ्नै दिँदैन, के भयो होला? बालेनसँग लडेको लडाइँ गर्ने केही दिन अगाडि जागरण सभा भनेर एमाले कार्यक्रम राखेको थियो, तर त्यही फोहोर गर्यो भनेर बालेनजीले 1 लाख रुपियाँ जरिवाना हानिदिनु भयो।
तपाईँ बालेनजीको कुरो मसँग किन गर्नुहुन्छ? बालेनजी कस्ता हुन् यहाँदेखिको लिएर यहाँ तक म बुझेकी मान्छे।
हजुर।
बाबु 59 वर्ष, 59 वर्ष चन्दन घसे जस्तो घसिएको त्यो संस्थामा भद्रकुमारी घले सेवा सदन मेरो रेसेन्ट पास भएको ठाउँ हो।
हजुर। हजुर।
मसँग लाल पूर्जा छ, मसँग मालपोतले दिएको चौबन्दी छ।
हजुर।
तर मैले सजिलोसँग बालेनजीलाई जिम्मा किन लाएँ भने त्यो संस्था मेरो शाखा सन्तानले खाओस्, यसो गरोस् उसो गरोस्, त्यसबाट पैसा कमाउँ, यहाँ गरौँ, मोज मस्ती गरौँ भन्ने मेरो थिएन।
हजुर।
त्यो मैले त बालेनजीलाई होइन वडा अध्यक्षलाई पो बुझाउने थिएँ, रामकुमारलाई। तर अलिकति काम बाँकी थियो, एउटा पाहुना घर बनाउने, अर्को हस्पिटल, र त्यहाँ यस्ता ल्याब होस् जुन ल्याबमा आएपछि कुनै बुढाबुढी फर्कन नपरोस्, यस्ता चाहिँ औषधिका दोकान होस् जहाँ आएर बुढाबुढीलाई हुने बुढाबुढीको। अब अहिले मलाई खोकी पनि लाग्यो, रोगा पनि लाग्यो, पछारिएर खुट्टा पनि मर्कियो। अब भन्नुहोस् त बाबु, एउटा बुढीलाई यत्रा सबै झन्झट लागेपछि के भयो होला?
अहिले कसैले के ल्याएर दिन्छन्, कसैले के ल्याएर दिन्छन्, सबै लासु पालैसँग। खैर, र यसरी बालेनजीलाई मैले सजिलोसँग 5 घन्टा गएर बालेनजीलाई सुझाव दिनको लागि 5 घन्टा उहाँको 94 वर्षकी बुढी गएर उहाँको ढोकामा बसेँ।
हजुर।
बालेनजी पनि कोही जनप्रतिनिधि हो र? मलाई सोध्नुहुन्छ भने बालेनजीले आज तक जनप्रतिनिधिको कामै गर्नु भएको छैन। मैले 59 वर्ष के कति लगाएँ होला, के लगाइन होला? उहाँले मेरो भद्रकुमारी घले सेवा सदन लिएर भद्रकुमारी घले सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी यहाँ माथि मैले बनाएँ भने त्यहाँ मैले 59 वर्षमा के गरेको थिएँ, के गरेको थिइनँ होला? त्यहाँ योगा थिएँ, अब स्कुल मात्रै भनेर त भएन नि, त्यहाँ शिशु स्याहार थियो, नर्सरी थियो, 5 क्लास थियो, 10 क्लास थियो, त्यसपछि बिहानको 11-12 क्लास थियो, कलेज खुलाएको थिएँ। भनेदेखि यो सबै कुरो गर्नलाई त चाहियो नि सामान, खर्च त भएको छ नि त बाबु।
हो, हो।
त एउटा व्यक्तिले आफ्नो तन मन धन सबै घोटिएर सबै लगाएको। त्यहाँ रुद्राक्ष रोपेको थिएँ, रुद्राक्ष फलेको थियो। त्यहाँ चन्दन रोपेको थिएँ, चन्दन फलेर भुइँमा खसेर बिरुवा उम्रिएको थियो। त्यो अबुकाडो रोपेर झुमझुम गरेर फल्थ्यो, मैले खान्थेँ। त्यहाँ के थिएन?
हजुर।
अनार थिएन कि, आलु बोक्रा थिएन कि, अम्बा थिएन कि, भोगेटे थिएन कि, हलुवा बेत थिएन कि भने सबै मैले लगाएको थिएँ। उहाँलाई मैले 5 घन्टा बसेर सुझाव दिन लागेको थिएँ, तपाईँ जे काम गरे तापनि, जे बनाउनु खोजे तापनि टेक्निसियनहरूलाई ल्याएर, किनभने एउटा व्यक्तिले लगानी गरेको पैसा बर्बाद नपार्नुहोस्, त्यो पनि राष्ट्रको सम्पत्ति हो।
हो।
र त्यो सम्पत्ति त्यसरी उधेडेर डोजर लाएर पल्टाएर यहाँ गएर अब मेरा कति चिजहरू हराए बाबु, अलिअलि शेष बसेको यसो बोरामा। म त त्यो दिनदेखि त्यहाँ गएको छुइनँ भनेदेखि त्यहाँ हेरेको पनि छैन, गएको पनि छुइनँ, तर म खुस छु।
तर जान मन हेर्न मन त लाग्छ होला नि, एउटा त्यति धेरै लामो समयसम्म
लाग्दैन बाबु, हेर्न मन लागे मलाई रोक्ने को हे जान्थे, हेर्न मन नै लाग्यो, लागेको छैन अहिले त।
है,
त्यहाँ त परै जाओस्।
याद त आउँछ होला नि।
आज त म 5 वर्ष मैले प्रतिनिधित्व निभाएर काठमाडौँ आएपछि जिल्ला गएको छुइनँ र त्यो बिपी मार्ग बनाएको त्यो हेरेको छुइनँ।
हजुर।
बद्री विक्रमको छोरा किरण विक्रमजीले तँलाई मेरो गाडीमा राखेर लगेर त्यो बाटो त हेर्नुपर्छ तैँले भन्नुभयो।
हजुर।
म पर्यटन र सिन्धुली भनेर किताब लेख्ने, एउटा विदेशी पर्यटक जो मल्ल होटलहरू आदि बनाए, यहाँका यति मल्ल होटलहरू बनाउने, त्यसलाई लगेर घुमाए बाबु।
हजुर।
दुई बुढाबुढीलाई दिनको एउटा कुखुरा चाहिने, अनि पानी नखाने, खालि जुसहरू मात्रै खाने।
है। ए।
त्यस्तो गरिकन पुरा सिन्धुली घुमाएर यो पर्यटनको लागि ठिक छ कि छैन भन्दाखेरि यो विश्वमा बाबु त्यो हामीलाई त केही थाहा थिएन नि, कुन कुन ठाउँबाट कसरी कहाँ कसरी हेरिन्छ। त्यो फिकलको लेकबाट यसरी हेरेपछि त त्यो कोसी त ठ्याक्कै यो सुनकोसी र रोसी यसरी आएर दुम्जामा जहाँ मिलेको छ नि, त्यो त यस्तो राम्रो नदेख्दो रहेछ। कसरी राफ्टिङ, स्विमिङ, फिसिङ त्यो सबै हुन्छ, सनबाथ आदि गर्न सकिन्छ।
हजुर।
यो सबै विदेशीले रुचाउने हेर्ने के चाहिँ हो। त्यो त्यहाँ के छ भने चुरेको घाँस घाँसमा ठ्याक्क दुईवटा कुमले दुईतिर छुन्छ, त्यस्तो नालीहरू जस्तो छ।
ए है।
त्यस्तो चिजहरू चाहिँ विदेशीहरूले ज्यादा हेर्छन् भन्थे पर्यटकको दृष्टिले।
हजुर। ए हजुर।
भनेदेखि यो सबै कुरोहरू खैर लेखेको थिएँ मैले, एउटा किताब पनि लेखेको छु।
हजुर। हजुर आमा, उसो त हामी अन्तिममा छौँ। जुन पछिल्लो समय बालेनको चर्चा परिचर्चा निकै छ, तपाईँले भन्नुभयो जुन एउटा जनताको प्रतिनिधित्व गर्छ र भन्नुभयो, तर पछिल्लो समय त जनताको त निकै युवाहरूको मन मस्तिष्कमा बसेका छन् नि बालेन, एउटा जनता नेपाली राजनीति, फोहोरी राजनीति।
तपाईँको मनमा बसेर भयो, काम गर्नु पर्यो त्यस्तो। अब अहिले बागमतीको छेउछाउमा बसेको सुकुम्बासीलाई उठाएपछि त्यो सुकुम्बासी ल्याउने, टेक्निसियन ल्याउने, हगि टेक्निसियनलाई भन्ने कि यो सुकुम्बासीलाई हामीले उठायो भने के के गर्नुपर्छ, उचित ठाउँमा राख्नु पर्यो, राखेको ठाउँमा उसले गरेको पेसाहरू चलाउनु सक्नु पर्यो, त्यस्तो ठाउँ रोज्नु पर्यो,
हो, त्यो बनाउनु पर्यो है।
गर्नु परेन त। त्यसै उठाएर डोजर लाएर मात्रै भयो त? त्यो पनि त नेपाली जनता हो नि, म पनि त नेपाली जनता होइन, म मेरो लगानी होइन, मेरो पैसा पैसा होइन, मेरो मेहनत मेहनत होइन, मेरो सोचाइ सोचाइ होइन।
हो हो हो
तपाईँ के सोच्नु भएको त? बालेन मात्रै एउटा नेपाली हो, हामी नेपाली होइन। पैसा त्यत्रो पैसा लगाउने, त्यत्रो समाजसेवा गर्ने, 62 वर्ष घोटिएने बालेन त अहिले आएको केटा हो।
हो। त्यो पनि 2-3 वर्ष त भयो।
हामी त 62 वर्षदेखि घोटिएको मान्छे हो।
हो
चार चारचोटि पाँच पाँचचोटि माननीय भएको, राज्यमन्त्री भएको, सम्मान्य सदस्य भएको मान्छेहरू।
हो
के हामी मान्छे नेपाली होइन?
हो
हाम्रो मेहनत होइन?
हो
उसले चाहिँ के चाहिँ चार चाप लगायो भने खैर, तर एउटा बालेन भनेको चिज भयो, अरू नौजवानहरू जो आइरह्यो, रवि लामिछाने भयो, हाम्रो धरानको, यिनीहरू सबै केही गर्छु भनेर आएछ।
हो,
अब अहिले केही गर्ने युवाहरूको खाँचो छ।
आवश्यकता छ है आमा युवाको।
यस कारणले शुभकामना छ बाबु। यसरी आज तपाईँहरू आउनुभयो, सोध्नुभयो, तपाईँहरूलाई नि चिरञ्जीवी सुस्वास्थ्य हुनु, भगवान्ले सदा तपाईँहरूको सदिच्छा पूर्ण गर्नु।
हजुर।
तपाईँहरूले मसँग यसरी लिएको अन्तर्वार्ता सुन्नेहरूलाई पनि मेरो तर्फबाट चिरञ्जीवी छ, सुस्वास्थ्य छ, शुभकामना छ। भगवान्ले सबै उहाँहरूको सदिच्छा पूर्ण गरून् भन्ने शुभकामना दिँदै
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि नमस्कार, धन्यवाद तपाईँहरूलाई।
हस् ल।